20 तारिक मई 2025 को दिन समिट टाइम्समा एउटा लेटर टु the editor हामीले हेर्न पाएका छौँ, जसमा कन्सर्न सिटिजन अफ सिक्किम भन्ने व्यक्तिले यो लेटर लेख्नु भएको रहेछ एडिटरलाई, जहाँ भन्नुभएको छ कि धेरैजना अस्थायी कर्मचारीहरूले आफू नियुक्त भएको पहिलो 5 महिनाको तलब पाएका छैनन् अनि हरेक डिपार्टमेन्ट जहाँ उहाँहरू नियुक्त हुनुहुन्थ्यो प्रत्येक डिपार्टमेन्टले उहाँहरूलाई एरियरको रूपमा चाँडै नै रिलिज गरिदिन्छु भनेर भन्नुभएको पनि यति दिन भइसकेको रहेछ। त्यसरी नै सिटिजन एक्सन पार्टीको प्रवक्ता श्रीमान एल्बर्ट गुरुङ साथै म स्वयंलाई पनि उक्त सेन्डरबाट इमेल आएको थियो। सायद फोन नम्बर ट्रेस हुन्छ भनेर होला, अन्य हरेक कुरा ट्रेस हुन्छ भनेर होला, एउटा डिस्क्रिट इमेल एड्रेसबाट हामीलाई इमेल गर्नुभएको थियो। अनि त्यो इमेलमा पनि उहाँहरूले 6 महिनादेखि 6 महिनासम्मको आफू नियुक्त भएको 6 महिनासम्मको चाहिँ तलब नपाएको स्थिति उहाँले सृजना गर्नुभएको थियो, त्यहाँ हामीलाई उजागर गर्नुभएको थियो। अनि त्यसै क्रममा आज सिटिजन एक्सन पार्टीको तर्फबाट म तपाईहरुलाई यो सन्देश दिन चाहन्छु कि धेरैवटा डिपार्टमेन्टहरू छ जहाँनिर टेम्पोररी एम्प्लोइजहरू जो पनि अपोइन्ट हुनुभएको थियो 2024 देखि यता, उहाँहरूले फर्स्ट 5 to 6 मन्थ्सको स्यालेरी पाउनु भएको छैन। अनि यो स्यालेरी नपाउनु भएको जुन चाहिँ टर्म छ त्यो अमाउन्ट चाहिँ उहाँहरूले एरियरको रूपमा छोड्छु भनेर भनेको पनि यति कहाँ दिनहरू बितिसक्दा पनि त्यो के अरे अमाउन्ट डिस्बर्स नभएकोले गर्दाखेरि त्यो उहाँहरूले पाउनुपर्ने पैसा डिपार्टमेन्टले हरेक एम्प्लोइजहरूलाई नदिएको कारणले गर्दाखेरि आज उक्त व्यक्तिहरू एउटा डिस्गाइज फर्ममा आम जनता समक्ष आउन, उहाँहरूलाई पब्लिक डोमेनमा आउन बाध्य भएको स्थिति सृजना भएको हामी ठहर गर्दछौँ। किनभने जुन प्रकारले हरेक व्यक्तिले 5 महिनाको तलब भनेको सानो कुरा होइन, 6 महिनाको तलब भनेको सानो कुरा होइन। अनि त्यो पनि जबकि कुनै पनि व्यक्ति जो चाहिँ टेम्पोररी एम्प्लोइमेन्टमा छ अनि टेम्पोररी एम्प्लोइमेन्टमा बसेर 5 महिनाको स्यालेरी भनेको तपाईँको 9,000ले पनि 45,000 हुन्छ, 9,000 प्रति महिनाको दरले पनि 45,000 रुपियाँ पैसा हुन्छ। अनि जसले चाहिँ एउटा टेम्पोररी एम्प्लोइमेन्ट अस्थायी नोकरी लिने बाध्यतामा पुगेको छ उसको लागि त्यो ठुलो रकम हो। अनि त्यो ठुलो रकम भएकोले गर्दाखेरि जिन्दगी धान्न जति समस्याहरू उत्पन्न हुन्छ त्यो समस्याको समाधान गर्नका लागि उहाँहरूले कतैबाट लोन लिएर अनि अन्य धेरै प्रकारका फाइनेन्सियल हार्डसिप्सहरूबाट गुज्रिरहेको स्थितिमा उहाँहरूले नीतिहरू अपनाउनु भयो, तरिकाहरू अपनाउनु भयो। तर आजसम्म पनि एरियरको रूपमा पहिलो 5 महिना, पहिलो 6 महिनाको जुन चाहिँ तलब छ त्यो नपाएको खण्डमा आम मानिसहरूले जो यो टेम्पोररी एम्प्लोइमेन्टमा हुनुहुन्छ उहाँहरूले दुःख पाउनु भएको छ। अनि त्यसै कारण यो कुराहरू सार्वजनिक हुँदै गर्दाखेरि सिक्किमले फेरि हेर्न पर्दाखेरि हामी प्रजातान्त्रिक एउटा प्रणालीमा पसेको पनि 50 वर्ष भएको रहेछ। न यहाँनिर बत्ती समयभरि हामी पाउँछौँ, न पानी हामीले चाहे जति पाउँछौँ, न रोड कुनै भने जस्तो छ, अनि कुनै पनि स्थिति ठिक छैन। हस्पिटल्समा तपाईँको डायलिसिस युनिट्सहरू धरी काम गरेको छैन भन्ने खबरहरू आउँछ। सिओ सायद डिपार्टमेन्टले अथवा सरकारले प्रोभाइड नगरेको धेरै वर्ष भइसक्यो। अनि सिओसम्म आफैले किन्नुपर्ने स्थितिमा रहेको जुन चाहिँ समाज छ त्यो समाजले आज स्यालेरीको लागि माग गर्न पनि खुलेआम नसकेर, कुनै पनि यो टेम्पोररी एम्प्लोइजहरूको एसोसिएसनले माग गर्न नसकेर आज न्युज मार्फत एडिटरलाई चिठी लेखेर मार्फत हुन्छ कि हामी जस्तो अपोजिसन पार्टीहरूलाई खबर गरेर गुहार माग्दै गरेको स्थितिमा हामी हाम्रो 50 वर्षको गोल्डन जुब्ली मनाइराखेका छौँ। यो कुरा तपाईँलाई भन्दै गर्दाखेरि अझै अन्य कुराहरू पनि थपेर आउन जान्छ। अनि यो सबै पीडित वर्गहरू समाजको आर्थिक स्थितिमा तल्लो दर्जामा रहेको व्यक्तिहरू हुनुहुन्छ। जुन चाहिँ PWD डिपार्टमेन्टमा काम गर्ने डिपार्टे दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको जुन चाहिँ तपाईँको स्यालेरी छ स्यालेरी 15,000 बनाइयो भन्ने जुन चाहिँ एउटा उयो चलेको थियो, अहिले आएर धेरैजना PWD का कर्मचारीहरूले आधा तलब पाउनु हुँदै रहेछ। कसैले 7,000, कसैले 7,500, त्यस हिसाबले उहाँहरूले तलब पाउनु हुँदै रहेछ। अब डिपार्टमा काम गर्नुहुने व्यक्तिहरू, रोड साइडमा काम गर्नुहुने व्यक्तिहरूले गएर सरकारसित आवाज पनि उठाउन सक्दैन। अनि त्यस्ता व्यक्तिहरू जो पढे लेखेका छैनन्, जो आवाज उठाउन सक्दैनन्, त्यस्ता व्यक्तिहरूको स्यालेरी रोकेर राख्ने यो सरकारले तपाईँ हामीलाई 50 वर्षको गोल्डन जुब्ली मनाउँदै गरेको दृश्यहरू देखाउँदछ। त्यसरी नै मेरो व्हाट्सएपमा एउटा भोइस क्लिप आएको थियो। अनि त्यो भोइस क्लिपमा चाहिँ के उहाँहरूले बताउनु हुँदैछ भन्दाखेरि कोही एकजना आँगनवाडी हेल्पर हुनुहुँदो रहेछ, उहाँको भोइस रहेछ। अनि त्यो भोइसमा उहाँले भन्नुहुँदैछ कि जति पनि आँगनवाडी ICDS गुरुआमाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ स्यालेरी अप्रेलदेखि उता पाएको छैन रहेछ। अनि हाम्रो स्यालेरी भएको छैन, हाम्रो अनोरेरियम आएको छैन भनेर सोधपुछ गर्दै जाँदाखेरि चाहिँ अब अगस्तसम्म चाहिँ आँगनवाडी वर्कर्सहरूले आफ्नो पे नपाउने उहाँले त्यहाँनिर त्यो भोइस मार्फत जानकारी गराउनु भएको छ। अनि यसरी तमाम चिजहरू जति पनि तल्लो वर्गको, आर्थिक रूपमा तल्लो वर्गमा जो पनि हुनुहुन्छ, उहाँहरूको स्यालेरी रोकेर, उहाँहरूको पे रोकेर, उहाँहरूको अनोरेरियम्सहरू रोकेर चाहिँ सरकारले हामीलाई 50 वर्षको वर्षगाँठको यो मेला, गोल्डन जुब्लीको मेला देखाइराखेको छ। अनि यो मेला देखाइरहेको स्थितिमा हामी हेर्दछौँ, हरेक कोही जसले आफ्नो अभिव्यक्तिको स्वतन्त्रतालाई इस्तेमाल गर्न चाहन्छ, उहाँहरूको कुटपिट भएको स्थिति हामीले देखेका छौँ। आनन्द राईमाथि कुटपिट भयो, आशिष राईमाथि कुटपिट भयो। अनि हुन त यो हरेक चिजलाई जोड्यो भने यो सरकारसँग नै सम्बन्धित कुरा हो। स्यामसङ तामाङलाई नाना थरी बोल्न लगाइयो, हामीलाई थाहा छैन र कसले बोल्न लगायो भनेर। त्यो स्वयं प्रेमसिंह तामाङ गोलेको चाहिँ यो प्रायोजनमा भएको हो। अनि हामीले चाल पाए अनुसार अस्ति नै हामीले बुझ्दा बुझ्दै यहाँनिर धेरैभन्दा धेरै खर्च स्यामसङ तामाङको केसमाथि, उहाँको लयरमाथि भएको हामीले जानकारी पाएका छौँ। त्यस्तो व्यक्तिहरूमाथि खर्च गर्नुभन्दा त गोले साहब यी मानिसहरूको तपाईँले स्यालेरी छोडिदिनु नि। यसरी आम मान्छेलाई कुट्दै हिँड्नुभन्दा त गोले साहब कमसेकम यो व्यक्तिहरूको स्यालेरी तपाईँले छोडिदिनुपर्छ, किनभने यहाँ यो व्यक्तिहरूले नै तपाईँलाई जिताएर सत्तामा पुर्याएको हो। अनि यही व्यक्तिहरूद्वारा नै आज तपाईँको सत्ता सुरक्षित छ। अनि यस्ता व्यक्तिहरूबाट सुरक्षित भएको सरकारले यस्ता व्यक्तिहरूलाई, यस्ता वर्गहरूलाई बेइमानी गर्न कदापि पनि सुहाउँदैन। अनि यदि साँच्चै नै हामीले 50 वर्षको वर्षगाँठ मनाउने हो भने बत्ती 24 घण्टा पाएनौँ, त्यसमा पनि जनताले तपाईँलाई माफ गरे होलान्। पानी 24 घण्टा आएन, त्यसमा पनि जनताले माफ गरे होलान् तपाईँलाई। रोड राम्रो नहुँदा हुँदै पनि माफ गरे होलान्। आफैले सियो किनेर इन्जेक्सन लाउँदै गर्दा, आफ्नो ट्रिटमेन्ट गर्दै गर्दाखेरि पनि माफ गरे होलान्। तर यसरी तपाईँले कुनै पनि व्यक्तिको, एउटा वर्गको भाग्य र भविष्यसित खेलवाड गर्ने तपाईँलाई अधिकार छैन। अनि यसमा तपाईँले कदापि माफ पाउनुहुनेवाला छैन। जुन प्रकारले हामीले जानकारी पाए अनुसार अब आउँदो केही दिनमा प्रधानमन्त्री नरेन्द्र मोदी सायद सिक्किम आउनुहुने आज स्वीकृति दिनुभएको छ। यदि यो निश्चय भएको हो भने, उहाँको भिजिट निश्चय भएको हो भने हामी तमाम प्राइम मिनिस्टरसँग सम्बन्धित निकायहरू छ, उहाँको PMO जुन चाहिँ अफिस छ, प्राइम मिनिस्टर्स अफिस भयो, त्यसरी नै जति पनि SIB अनि अन्य एलाइड इन्टेलिजेन्स एजेन्सिजहरू छ, हामी उहाँहरू मार्फत पनि यो जति पनि रोकिएको स्यालेरीहरूको डाटा अनि जति पनि प्रमाण हामीसित उपस्थित छ त्यो हामी पक्का प्रधानमन्त्रीलाई दिनेछौँ। त्यसका लागि जो जति पनि व्यक्तिहरू जसको यो स्यालेरीहरू रोकिएको छ, पेहरू रोकिएको छ, तपाईँहरूलाई हामी बिन्ती गर्न चाहन्छौँ। सिटिजन एक्सन पार्टीको तर्फबाट हामी तपाईँहरूको यो जति पनि इस्युजहरू छ त्यो हामी प्रधानमन्त्री समक्ष पुर्याउनेछौँ। तर त्यसको लागि हामीले ठोस कतिवटा इन्फर्मेसनहरू हामीले पाउन जरुरी हुन्छ। अनि त्यसमा हामी हुन त यसै पनि यही कागज लिएर पनि जानेछौँ, यही डाटा लिएर पनि हामी जानेछौँ। तर यदि तपाईँहरू माझमा योभन्दा धेरै, योभन्दा इम्पोर्टेन्ट अझै डाटाहरू छ भने तपाईँहरूले सिटिजन एक्सन पार्टीको के अरे इमेल आइडीमा तपाईहरुले हामीलाई पठाउन सक्नुहुनेछ। अनि तपाईहरुलाई आँट छ, तपाईहरुलाई डर लाग्दैन भने हाम्रो मोबाइल फोनमा तपाईहरुले व्हाट्सएप गर्न सक्नुहुनेछ। अनि अन्य कुनै पनि सम्पर्कको जरिया मार्फत तपाईहरुले हामीलाई पठाइदिन सक्नुहुनेछ। अनि यो जति पनि स्यालेरीहरू रोकिएको छ, यो झट्टैभन्दा झट्टै सरकारले यसलाई रिलिज गर्न पर्ने हुनेछ। तपाईहरुले अस्टेरिटी मेजर्स लिनुहोस्, तपाईहरुले यो नाचगान बन्द गर्नुहोस्, तर आम जनताको पेटमा लात नहान्नुहोस् भन्ने सन्देश दिँदै यो आग्रह गर्दै हामी सिर्जना एक्सन पार्टीको तर्फबाट म महेश राई बिदा हुन चाहन्छु। धन्यवाद।